नमस्कार, कार्यक्रम आजका कुराबाट म युवराज नेउपाने। समसामयिक विषयका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक प्रस्तुति कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की, रेडियो मनको मझेरी 91 मेगाहर्ज बहलमानपुरका साथै अनलाइनमा radio paschimawaz.org.np बाट संसारभर यो कार्यक्रम प्रत्यक्ष रूपमा तपाईँ सुनिरहनु भएको छ भने सामुदायिक रेडियो पश्चिम आवाजको अफिसियल फेसबुक र सुदूरपश्चिम टेलिभिजन मार्फत तपाईँ प्रत्यक्ष रूपमा यो कार्यक्रम हेरिरहनु भएको छ। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस, कुराकानी र संवाद गर्दै आइरहेका छौं। आजको कार्यक्रममा हामी आसन्न भन्दा पनि सम्पन्न नेपाली कंग्रेसको महाधिवेशन पश्चात आजबाट 77वटै जिल्लामा नेपाली कंग्रेसले घर घर जाउँ कंग्रेस जिताउँ अभियानको सुरुवात गर्दैछ। खास गरी वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर नेपाली कंग्रेसको केन्द्रीय कमिटिको नीति अनुसार आजदेखि सबै जिल्लामा यो अभियानको सुरुवात हुँदैछ। घर घर जाउँ कंग्रेस जिताउँ अभियान के हो, यसको उद्देश्य के हो, अबको कंग्रेसको भूमिका के रहन्छ, स्थानीय तहको निर्वाचनमा कंग्रेस पहिलो पार्टी बन्ने लक्ष्यका साथ अगाडि बढेको नेताहरूले विश्लेषण गरिरहँदा अबको अभियान कसरी अगाडि बढ्छ, सँगसँगै पछिल्लो राजनीतिक घटनाक्रम, नेपाली कंग्रेसको अबको अभियान, स्थानीय चुनावमा अहिलेको सत्ता सञ्चालनमा रहेको गठबन्धनको भूमिका स्थानीय तहसम्म त्यो गठबन्धन अगाडि बढ्छ कि बढ्दैन, यिनै विविध विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न आज मैले स्टुडियोमा निम्त्याएको छु नेपाली कंग्रेसका केन्द्रीय सदस्य पुर्व मन्त्रि गोविन्द बहादुर शाह। उहाँसँग म यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछु। शाहजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
घर घर जाउँ कंग्रेस जिताउँ अभियान कस्तो अभियान हो यो?
यो अभियान नेपाली कांग्रेस लाई जनताको घर दैलोमा पुर्याउने अभियान हो। जनतालाई नेपाली कांग्रेसका बारेमा, नेपाली कांग्रेसको घोषणापत्रका बारेमा, नेपाली कांग्रेसले गरेका राम्रा कामको बारेमा जनताको तहसम्म पुर्याउन र नेपाली कांग्रेसले आफ्ना कार्यकर्ता मार्फत नेपालमा कम्युनिस्टहरूको ज्यादती, कम्युनिस्टहरूले गरेका विकृति, विसङ्गति र कम्युनिस्ट शासन 3 वर्षसम्म महागठबन्धन बनेको कम्युनिस्टले 2/3 सरकार चलाउँदाखेरि नेपाल राष्ट्रमाथि गरेको, जनतामाथि गरेका र कम्युनिस्टहरू आफू मात्र धनी हुने र आफ्ना कार्यकर्ता, सीमित कार्यकर्तालाई धनी बनाउने अभियान र राष्ट्रलाई कंगाल बनाउने अभियान जो गर्यो र उनीहरूले चुनावको घोषणापत्रमा उल्लेखित भएका विषयहरूले को विरुद्धमा गएर नेपाली जनतालाई ठुला ठुला आश्वासन दिएर जो गरेका थिए, भारतबाट रेल, चीनबाट रेल, पर्वत, हिमालय पर्वतलाई छेडेर रेल ल्याउने, भारतबाट समुद्रिक पानी जहाज ल्याउने, प्रत्येकको घर घरमा के भन्दाखेरि पानी पुर्याउनुको भन्दा पनि ग्यासै प्रत्येकको घरमा ग्यासका चुलाहरू र ग्यासको लाइन जोड्ने भनेर र प्रत्येक नेपालीलाई विदेशमा होइन स्वदेशमै नोकरी दिने भनेर जो आश्वासन दिएर भुल्याएर झुटो आश्वासनमा फसाएर जो मत लिएका थिए त्यो मतमाथि विश्वासघात गर्यो। त्यो कुरालाई पनि कम्युनिस्टहरूले गरेको जनतामाथिको बेमानीको कुरालाई पनि जनताको घर दैलोमा पुर्याउने यो अभियान हो। कैलाली जिल्लामा मलाई खटाएको छ। 126वटा वडा, 13वटा पालिका, नगर गाउँपालिका र नगरपालिका र 10वटा प्रदेश र 5वटा सङ्घीय क्षेत्रमा नेपाली कांग्रेस कैलाली जिल्लाले प्रतिनिधि, केन्द्रीय प्रतिनिधि म भएर म पनि त्यसको साँची बसेर उहाँहरूलाई हामीले गाउँघरमा खटाउनेछौँ। यस बीचमा प्रत्येकको घरमा गएर कांग्रेसलाई किन मतदान गर्ने, कांग्रेस भनेको के हो, कांग्रेसको भावी योजना के छ, कांग्रेसको घोषणापत्रका बारेमा सम्झाउन बुझाउन, मतदातालाई सचेत गराउन र घर दैलो कार्यक्रम छ, टोलमा टोल कार्यक्रम छ, टोल समिति निर्माणको कार्यक्रम छ र त्यसपछि गएर गाउँ स्तरीय कार्यक्रम छ, वडा स्तरीय कार्यक्रम छन्, त्यसपछि गएर जिल्ला स्तरीय कार्यक्रम हुँदै आगामी दिनमा नेपाली कांग्रेसको जो अब हुने स्थानीय तहको निर्वाचनमा नेपालको पहिलो नम्बर नेपाली जनताले मन पराएको पार्टीमा रूपान्तरण गर्न र पहिलो नम्बरको पार्टी बनाउन र देशमै पनि प्रदेशमा पनि नेपाली कांग्रेसलाई हरेक प्रदेशमा पहिलो नम्बरको पार्टी बनाउन र सुदूरपश्चिममा तपाई लेखेरै राख्नुहोला यो प्रदेशमा पहिलो नम्बरको पार्टी बन्नेछ।
के आधारमा भन्छ? के आधार भन्नुहोस् तपाईँ।
कैलाली आधारहरू के छन्?
भाषण गरेर मात्र भयो नि, तपाईँ चाहिँ अरूको विरोध गर्नुहुन्छ, कङ्ग्रेसले के गरेको छ?
यो आधारहरू के छ भन्दाखेरि नेपाली कांग्रेसले यो बीचमा गरेको संविधानमाथिको हस्तक्षेप, कम्युनिस्टहरूले जो आश्वासन दिएका थिए कोरोना महामारीको बेलामा उनले दिन नसकेको राहत र अहिले झन्डै 70% भन्दा बढी नेपाली जनतालाई कोरोनाको खोप लगाइसकेको र बाँकी रहेका जनताहरूलाई 30%लाई पनि यो चुनाव हुनुभन्दा अगावै सबैलाई 100%लाई नेपाली कांग्रेसको यो सरकारले खोप लगाउनेछ।
खोप त केपीओलीले भन्नुभएको सुन्नुभएको छैन के सबै खोप हामीले किनेर राखिदिएका थियौँ, यो सरकारले लगाएको थियो भन्नुभएको छ उहाँले।
र महामारीबाट होइन, त्यो होइन, त्यो झुटा कुरा हो। र त्यस बेला धेरै ठुलो महामारी थियो। त्यसपछि गएर वर्तमान सरकार आइसकेपछि विभिन्न देशहरूसँग यो खोप लिएको कार्यक्रम जनताका माझमा छ। हामी त्यो कोरोनाको विषयमा पनि होइन, त्यो गलत कुरा थियो।
उहाँले किन्नु भएको भन्नुभएको छ नि त।
त्यस बेला कति अभाव थियो, खोप लाउनका लागि घुस दिनुपर्ने अवस्थाबाट नेपाली जनताले सहज सरल तरिकाले त्यसको रेट पनि घटाएर सबै अहिले 100%लाई यो खोप दिने कार्यक्रम सुरु भइरहेको छ।
अब महाधिवेशन सम्पन्न पश्चात कङ्ग्रेस कसरी अगाडि बढ्छ? यो स्थानीय तहको चुनाव आउँदैछ, यो चुनाव लक्षित कार्यक्रम हो यो घर घर जाउँ कङ्ग्रेस जिताउँ अभियान।
अब यो चुनाव जिताउने अभियान पनि हो। नेपाली कांग्रेसको पार्टीको आन्तरिक निर्वाचन भयो। यो निर्वाचन एकदम सौहार्दपूर्ण तरिकाले सम्पन्न भएको छ र यसलाई केही सानातिना कमी कमजोरीहरू यहाँ भएका छन् भने त्यो कमी कमजोरी पनि हटाउँदै जान्छ। यो कैलाली जिल्ला भनेको नेपाली कांग्रेसको गढ किल्ला हो। यो 2007 सालदेखि यसले नेपाल राष्ट्र निर्माणमा यहाँका थारूहरू, यहाँका पहाडीहरू, यहाँका विभिन्न जात जनजातिका मगर तामाङहरू जो आएर बसेका साथीभाइहरूले पनि यो जिल्लामा नेपालमा चलेको लोकतन्त्रका लागि अभूतपूर्ण काम गरेको कारणले धेरै शहीदहरू भएका छन्। धेरै तरुण दलका नेताहरू, धेरै पार्टीका नेताहरूले आफ्नो शहादत प्राप्त गरेका छन्। स्वतन्त्रता जनतालाई मुक्तिका लागि पञ्चायतकालमा जेल नेल भोगेको यो जिल्ला हो। यो जिल्लामा नेपाली कांग्रेसको यो बीचमा केही कमी कमजोरी भएको जो कमी कमजोरी छ त्यसलाई समाप्त गरेर अब
त देखियो नि त अस्तिको चुनावमा, अस्तिको आन्तरिक चुनावमा गुट उपगुट देखियो, चरम गुटबन्दी भयो, त्यसको असर स्थानीय तहमा पर्दैन। अब कैलालीमा तपाईँ कैलालीको प्रतिनिधि भएर आउनु भएको छ केन्द्रबाट, यसलाई तपाईँ कसरी मिलाउनुहुन्छ?
अब यो गुटबन्दीलाई म मिलाएर जान्छु। त्यसमा अब यो रातारात
खोइ अहिलेसम्म मिलाएको छैन। सबभन्दा स्थानीय चुनावमा कङ्ग्रेसको कमजोरी, शाहजी सुन्नुहोस्, स्थानीय तहको निर्वाचनमा कैलालीमा होइन, यो हरेक जिल्लामा, तर तपाईँ त कैलालीको प्रतिनिधि भएर आउनु भएको छ, तपाईँको जिम्मेवारी हो, कसरी मिलाउनुहुन्छ यो गुटबन्दीलाई? त्यसको असर स्थानीय चुनावमा देखिन्छ।
अब यो स्थानीय चुनावमा देखिन विभिन्न किसिमको छ।
कङ्ग्रेसले हराउन लाग्छ यो।
नेपाली कांग्रेसको विरुद्धमा धेरै शक्तिहरू लागेका कारणले विगतको स्थानीय चुनावमा हामी पछाडि परेका हौँ। त्यसमा धेरै धेरै कारणहरू छन्। माओवादीलाई हामीले जङ्गलमा बसेका माओवादी सशस्त्र द्वन्द्वमा गरेका आफ्नो मान्यता मूल्यलाई छोडेर हामीले माओवादीसँग हामी सम्झौता गर्यौँ। सम्झौता गरेर यो राष्ट्रका जनताको अनुहारमा हाँसो आयो कि आएन? अहिले पहिलेको जस्तो द्वन्द्व छ, तरुण दलले मर्नु परेको छ, विद्यार्थीले मर्नु परेको छ, त्यसपछि गएर
तर शान्ति आएर खोइ अमन चयन, खोइ व्यवस्थापन, खोइ व्यवस्था परिवर्तन भयो, जनताको अवस्था मूल्याङ्कन गर्नु भएको छ।
शिक्षकहरू स्कुल जान पाउँदैन थिए, विद्यार्थीहरू पढ्न जान पाउँदैन थिए, व्यापारीहरूले व्यापार गर्न पाउँदैन थिए, कर्मचारीहरू आफ्नो कार्यालयमा जान पाउँदैन थिए।
व्यवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, अवस्था खोइ जनताको अवस्था खोइ परिवर्तन।
अहिले देशको होइन, त्यो सुधार हुन्छ। एक दिनमा एक रातमा यो अवस्था परिवर्तन हुने कुरा होइन। र यदि
कङ्ग्रेस पनि त लामो समय सत्ताको नेतृत्व गरे हो।
12 वर्षसम्म त्यो सङ्घर्ष नभएको भए, 12 वर्षसम्म युद्ध नभएको भए नेपाल धेरै माथि अगाडि भइसक्थ्यो।
तपाईँ पनि पूर्व मन्त्री, तपाईँ पनि सरकारको नेतृत्व कङ्ग्रेसले गरेको छ, तपाईँ मन्त्रीमण्डलमा जानुभएको छ, खोइ अवस्था परिवर्तन आजको दृश्यमा,
मैले गरेको काममा पहिलो मोबाइल नेपालमा मैले दिएको हुँ। आज सब नेपालमा सबभन्दा ज्यादा विकास भएको छ।
खोइ अवस्था परिवर्तन जनताको। तपाईँहरू ठुल्ठुलो भाषण गर्नुहुन्छ कङ्ग्रेसले,
हरेक जनताको हातमा मोबाइल छ, हरेक जनताको हातमा मोबाइल छ, हरेकले नेटवर्क चलाइरहेछ। तपाईँको यो रेडियो पनि नेपाल मोम भएको मन्त्रालय अन्तर्गत चलेको। नेपालमा एफएमहरू नै थिएन, नेपालमा पत्र पत्रिका नै चल्दैन थियो, नेपालबाट विश्वमा टेलिभिजन हेर्न पाइँदैन थियो। त्यो कुरा म आफू चलेको मन्त्रालयमा पहिलो मोबाइल कृष्णप्रसाद भट्टराईलाई दिएर यो देशमा आज प्रत्येक मानिसको हातमा एकदेखि दुईवटा मोबाइल छ।
तपाईँहरू यो सुन्नुहोस्, तपाईँहरू विगतका यो गर्यौँ भनेर उदाहरण दिएर कङ्ग्रेसले जुनसुकै नेतृत्वमा जाँदाखेरि पनि हामीले विगतमा यो गऱ्यौँ, इतिहास हेरेर हुन्छ कि अहिलेको अवस्था परिवर्तन गर्ने हो।
यो के विकास होइन? होइन। यो देशमा विगतमा त्यही हो, धेरै जसो जिल्लामा 4वटा 5वटा 10वटासम्म हाई स्कुल थियो, अहिले 92 100 हाई स्कुलहरू छन्।
तपाईँहरूको भूमिका खोइ? इतिहास दोहोऱ्याएर मात्र हुन्छ कि अबको नेतृत्व गर्नुपर्छ? कङ्ग्रेसले गरे हो त्यो?
त्यो नेपाली काङ्ग्रेसको नीतिले हो।
कङ्ग्रेस तपाईँ
नेपाली काङ्ग्रेसले 10+2 ल्याउनुपर्छ। एउटै विश्वविद्यालय भएको देशमा बहु विश्वविद्यालयहरू भए, धेरै विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पश्चिमाञ्चल विश्वविद्यालय, त्यसपछि मेडिकल कलेजहरू पनि नेपालमा 19-21वटा जति छन् मेडिकल कलेज बनाएका छन्। त्यो कसले? नेपाली काङ्ग्रेसको नीतिले बनाएको। कसले बनाएको? कसका कारणले हो? प्राइभेट सेक्टरलाई अगाडि ल्याउने कुरा, चाहे रेडियो ल्याउने, 4000 5000 किलोमिटर मात्र थियो, अहिले हजारौँ हजार किलोमिटर नेपालमा सडक बनेको छ, पिच बनेको छन्, हवाई मैदानहरू विस्तारित भइराखेका छन्।
अघिल्लो चुनावमा 74
त्यसपछि गएर के भन्दाखेरि बालबालिकाहरूलाई यो केले कसले गरे त?
सबै कङ्ग्रेसले गरे भन्नुहुन्छ तपाईँ?
काङ्ग्रेसले नगरेर कसले गर्यो?
केपी ओली अघिल्लो सरकारले त्यत्रो अभियान चलाएको छ, मैले यत्रो योजना ल्याएको भन्नुभएको छ केपी ओलीले, तपाईँहरूले गर्न दिनु भएन, घेराबन्दीमा पार्नुभयो भन्नुभएको छ उहाँहरूले।
के गर्यो? के चलायो? कुन चल्यो? होइन, त्यो गलत कुरा हो। त्यो उहाँले आफूले भन्ने कुरा हो। नेपाली काङ्ग्रेसले आफू प्रतिपक्षमा रहँदा कुनै सत्ता पक्षमा एक दिन पनि आन्दोलन भएन, एक दिन पनि केही पनि भएन।
किन 74को चुनावमा, त्यसो भए 74को चुनावमा तपाईँहरूलाई किन भोट दिएन जनताले, किन पत्याएन?
हामीले सरकारलाई एकदम राम्रोसँग काम गर्न दियौँ।
74को चुनावमा
त्यो प्रतिपक्षमा नेपाली काङ्ग्रेस जति यो देशमा होइन विश्वमा प्रतिपक्षमा रहेर महत्त्वपूर्ण रचनात्मक सहयोग गर्ने पार्टी हो नेपाली काङ्ग्रेस।
सबभन्दा
केपी ओलीजीले सत्तामा रहँदा जो जो नारा लगाउनु भएको थियो ती सब नारामा उहाँ असफल हुनुभएको छ, जनताका माझमा नाङ्गिनु भएको छ। कम्युनिस्टहरू, सबै कम्युनिस्टहरू नेपाली काङ्ग्रेसका विरुद्धमा जो लडेका थिए त्यो सब नाङ्गो भएका छन्।
तपाईँहरू अरूको विरोध गरेर आफू आफ्नो धरातल हेर्नुहुन्छ सक्दैन तपाईँहरूले।
होइन, हामी अरूको विरोध गर्ने होइन, हामी आफ्नो पनि कुरा, आफ्ना कुरा किन नभन्ने।
आफूले गरे तपाईँ 74को चुनावमा तपाईँहरूले चाहिँ किन जनताले पत्याएनन्? अहिले किन तपाईँहरूलाई भोट दिने?
त्यो पत्याएनन्, त्यो विभिन्न कारण।
अहिले किन भोट दिने? अब 78मा 79मा चुनाव हुँदैछ, 79 वैशाखमा हुँदैछ चुनाव।
यो 78मा किन दिने भन्दाखेरि नेपाली काङ्ग्रेसले कम्युनिस्टहरूको ज्यादती, कम्युनिस्टहरूको पक्षपात, कम्युनिस्टहरू आफू मात्रै धनी हुने होडमा लागेर सारा राज्यलाई कब्जा गर्ने, न्यायालयमाथि हस्तक्षेप गर्ने, अनि पार्लियामेन्ट चल्न नदिने, अनि त्यसपछि गएर के भन्दाखेरि यो संसदमा राम्रा कुराहरू ल्याउन दिने नकारणले गर्दाखेरि के भन्दाखेरि हामी जित्छौँ। अब तपाईँ देख्नु होला, अब केही दिन त छ बाँकी, नेपालको पहिलो नम्बर पार्टी नेपाली काङ्ग्रेस हुन्छ, त्यो कसैले रोक्न सक्दैन।
तपाईँहरूलाई पटक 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 जिताएकै हो नि जनताले तपाईँहरूलाई। विगत 2007 देखि अहिलेसम्म नेपाली कङ्ग्रेस त्यत्रो प्रजातान्त्रिक पार्टी कति वर्ष तपाईँहरूले सत्ताको नेतृत्व गर्नुभयो।
होइन, पटक पटक अब जनताले
अब के पाउने?
मन पराएपछि सत्तामा जाने हो नि पार्टी, सत्तामा जानका लागि नै पार्टी।
अब किन तपाईँ जस्टिफाई गर्नु, जनताले बताउनु, धेरै जनताले हेर्नु खोज्नु भएको छ तपाईँलाई।
यो देशका जनताको, यो देशको जनताको अनुहारमा हाँसो ल्याउनका लागि जाने।
तपाईँ केन्द्रीय नेता हो, तपाईँको आवाज जनताले सुन्न चाहन्छ।
यो जनताको जीवन स्तर आज 45 वर्ष पनि आयु थिएन, अहिले 70 वर्षभन्दा बढी आयु भइराखेको छ।
अनि अबको चुनाव पछि तपाईँ पहिलोपल्टै भन्नुहुन्छ
बालबालिकाहरू मरिराखेका छैनन्, यो काङ्ग्रेसका कारणले हो।
राजी, सुन्नुहोस् राजी, यहाँ
त्यसपछि गएर हरेक विद्यार्थी स्कुलमा जान पाइराखेको छ, हरेक विद्यार्थीहरू अमेरिका बेलायतको जस्तो शिक्षा नेपालमा पाइराखेको छ।
कोही रोजगारी जनतालाई
रोजगारी पनि नेपालमा 101 रोजगारी प्राप्त भइराखेको छ।
विदेश, त्यत्रो युवाहरू विदेशतिर जानु भएको छैन।
विदेशमा गएका छन्, त्यसलाई पनि रोक्ने कोसिस नेपाली काङ्ग्रेसले गर्नेछ। नेपालमा जबसम्म रोजगारी सिर्जना हुँदैन तबसम्म योग्य मानिसहरू बनाएर विदेशमा जानु पनि अपराध छैन।
अब
त्यस कारणले चाहे चाइना जाउन् चाहे इन्डिया जाउन् र गुणस्तरीय शिक्षा दियो भने उनीहरू त्यहाँ गएर पनि राम्रो वेतन राम्रो तलब पाउने नेपाली बनाउन नेपाली काङ्ग्रेस चाहन्छ।
एउटा उदाहरण म तपाईँलाई भन्छु, 2074 सालको तपाईँहरूले घोषणापत्र अध्ययन गर्नु भएको छ कि छैन? विगतको आफूले गरेका अघिल्लो वर्षको तपाईँले गर्नुभएको छ।
एकदम म घोषणापत्र अध्ययन गरेर प्रशिक्षण गर्ने मान्छे हुँ म।
तपाईँको आम समग्र कुरा गर्दैछु म। 74को घोषणापत्रमा एउटा बुँदामा के उल्लेख थियो भने तपाईँहरूले प्रत्येक स्थानीय तहमा त्यो गाउँपालिका नगरपालिकामा 25 देखि 50 सयको अस्पताल बनाउने कुरा थियो। एउटा कुरा मात्रै भन्दैछु, त्यो खोइ आज पुरा भएको किन गर्न सकेन?
यो 3 वर्षमा कम्युनिस्टहरू सत्तामा रहने, काङ्ग्रेसले त्यो जो सबै अस्पताल प्रत्येक तहमा गर्ने, प्रत्येक ठाउँमा
तपाईँहरू निर्वाचित भएको ठाउँमा भन्दैछु म यो कुरा। तपाईँहरू निर्वाचित स्थानीय तहमा त झन्डै करिब 500 स्थानमा प्रमुख उपप्रमुख हुनुहुन्छ तपाईँहरूको स्थानीय तहमा देशभरिको।
कम्युनिस्टहरू अब त्यो हरेक ठाउँमा नभए पनि धेरै ठाउँमा नेपाली काङ्ग्रेस जहाँ जितेको छ त्यहाँ अस्पताल बनाउने, वृद्धाश्रम बनाउने, त्यसपछि गएर के भन्दाखेरि त्यहाँ सामुदायिक जो घोषणापत्रमा लेखिएको छ र त्यो कार्यपालिका र नगरपालिकामा भएको चाहिँ लागू भइरहेछ।
तपाईँहरू विगतका घोषणा होइन, त्यो पुरा किन भएन? तपाईँ जनताले विगतमा भनेको कुरा तपाईँलाई
धेरै ठाउँमा उद्घाटन भएका छन्, धेरै ठाउँमा उद्घाटन भएका छन्, धेरै ठाउँमा शिलान्यास भइसके, ती चिजहरू भइरहेछन्।
किन कङ्ग्रेसलाई दिने मत? अब विगतमा भएको कुराहरू तपाईँलाई पुरा नगरेपछि किन मत दिने?
धेरै जस्ता ठाउँमा काङ्ग्रेसमा भएका ठाउँमा अछाम जिल्लामा पनि भनौँ, अरू जिल्लामा पनि भनौँ, कैलाली जिल्लामा धेरै काङ्ग्रेसले जितेको छैन। अब त्यहाँ सबै कम्युनिस्टहरूले जितेका ठाउँमा पनि हामी आफ्नै नियम कानुन हामी बाध्यता गराउन सक्दैनौँ।
अब जित्नुहुन्छ कैलालीमा? 13 स्थानीय तहमा कङ्ग्रेस जित्छ अब कैलालीमा?
13का 13मा जित्छ काङ्ग्रेस।
के आधारमा जित्छ?
त्यो त्यो जनताको घर दैलोमा जान्छन्, काङ्ग्रेसहरू एक हुन्छन्, काङ्ग्रेसमा हार्दिकता आउँछ, काङ्ग्रेसका नेताहरू आपसमा मेलमिलाप गर्छन्, त्यो मेलमिलाप गर्ने वातावरण हामी तयार गर्छौँ र कसैले पनि यो रोक्न सक्दैन।
मेलमिलाप हुँदैन कङ्ग्रेस,
यो एकदम नेपाली काङ्ग्रेसको ऐतिहासिक जिल्ला हो कैलाली। 101 नेताहरूको योगदान बलिदानबाट यो कैलाली जिल्ला
तर योग्य नेताले टिकट पाउँदैनन् चुनावमा, त्यो पनि गुटबन्दी हुन्छ।
हो।
तपाईँहरू आफ्नो मान्छेलाई टिकट दिनुहुन्छ,
तपाईँले भनेको कुरा सत्य कुरा हो। यो टिकट दिने भन्ने कुरा एउटा बडो बडो के भन्दाखेरि प्राविधिक कुरो हो।
अनि कसरी कङ्ग्रेस जित्छ?
यो टिकट छान्नका लागि बुद्धिमान मान्छे, बुद्धिमान नेताले निर्णय गर्नुपर्ने हुन्छ। त्यस कारणले नेपाली काङ्ग्रेसले टिकट दिँदा, टिकट छान्दा, टिकट धेरै अगाडि दिँदा अथवा धेरै पछाडि दिँदा होइन, ठिक समयमा ठिक मानिसलाई अहिले टिकट दिने र कुन बेला सुरुवात गर्छ र टिकट दिनु होइन,
त्यो सुरुवात गर्छ कङ्ग्रेसले, यो चुनावबाट सुरुवात गर्छ। तपाईँहरू अन्त्यमा आफ्नो मान्छे जो निकट छ, तपाईँहरू केन्द्रीय नेताको निकटको मान्छेलाई टिकट दिनुहुन्छ, अनि योग्य मान्छे जसको योगदान छ उसलाई बिर्सिनुहुन्छ कङ्ग्रेसले।
काङ्ग्रेस कुनै मानिसले त्यस्तो गर्छ भने त्यो गलत हुनेछ। नेपाली काङ्ग्रेसले
अबको मापदण्ड के हो कङ्ग्रेसको? स्थानीय निर्वाचनमा मापदण्ड के हो निर्वाचनको?
निष्पक्ष जनताका बीचमा छवि भएको, जनताको घर दैलोमा जाने, घर दैलोमा गएर प्रत्येकको सेवामा समर्पित भएको मानिस, छवि भएको व्यक्तिहरू हेरेर बुझेर अहिले त्यही कारणले हामी जिल्ला जिल्ला गइराखेका छौँ, जिल्लामा प्रतिनिधि खटाइराखेका छौँ, तिनले रिपोर्ट ल्याउनेछन् र अब गाउँ गाउँबाट सबभन्दा बेस्ट
तपाईँ कैलालीबाट अन्य जिल्लाको कुरा छोड्नुहोस्, तपाईँ कैलालीबाट धेरै कार्यकर्ताले कङ्ग्रेसका नेताहरूले हेर्नु भएको छ, सुन्नु भएको छ अहिले तपाईँलाई। तपाईँ कैलालीको केन्द्रीय प्रतिनिधि भएर आउनु भएको छ, तपाईँले पक्कै यहाँको रिपोर्ट केन्द्रमा लिएर जानुहुन्छ। तपाईँ कैलालीमा अन्य जिल्लाको कुरा छोडौँ, अन्य प्रतिनिधिहरूले गर्लान्, तपाईँ समग्र जिल्लाभरि घुम्नुहुन्छ, घर घर जहाँ कङ्ग्रेस जितो अभियानमा त तपाईँ घर घरमा पुग्नुहुन्छ नि, टोल टोलमा।
हो
तपाईँ योग्य मान्छेलाई सिफारिस गर्नुहुन्छ कैलालीबाट, कैलालीका स्थानीय तहमा त्यो सक्नुहुन्छ तपाईँ?
एकदम
त्यो सक्नुहुन्छ?
कैलाली जिल्लामा कुनै हालतमा पनि सबभन्दा बेस्ट मान्छे, सबभन्दा राम्रो मान्छे, एमोङ the best, सबभन्दा राम्रो मान्छे, जनताका बीचमा छवि भएको, सबैको सहयोग प्राप्त हुने व्यक्ति ठिक समयमा, धेरै अगाडि
अन्तिम आवरमा घोषणा गर्नुहुन्छ तपाईँहरू?
पनि हुँदैन, धेरै पछि पनि हुँदैन, ठिक समयमा नेपालको राष्ट्रिय स्तरका पार्टीहरूले घोषणा गरेको 12-14 घण्टा अगाडि, 12-14 घण्टा पछाडि मात्रै यो उम्मेदवारी घोषणा हुनेछ र ठिक समयमा घोषणा हुनेछ।
अन्तिम आवरमा
र अब यो पटक नेपाली काङ्ग्रेसको विधानले पहिलेको जस्तो व्यवस्था छैन, टिकट दिने व्यवस्था पनि केन्द्रमा जानुपर्ने छैन, जिल्लाबाट प्रदेश यतैबाट सारा समस्याको समाधान यही जिल्लैमा छ।
योग्य मान्छेलाई हुन्छ। खोइ वडा अध्यक्षको लागि पनि देउबा निवास सानीपामा धाउने परम्परा छ अहिले, विगतमा त्यो परम्परा छ।
त्यो हुँदैन, त्यो केन्द्रमा जाँदैन, केन्द्रीय सभापति कहाँ धाउनु पर्ने छैन, प्रदेशमा पनि केही जानु पर्ने, यो सब जिल्लाबाट जिल्लाका आदरणीय समुदायकै मानिसहरूले जसले मन पराएको छ त्यो नगरपालिकाका साथीहरूको सिफारिस जिल्लामा पठाउनेछ, जिल्लाले यसलाई टुङ्गो लगाउनेछ।
सारा कार्यकर्ताको लर्को काठमाडौँ बसिरहेको छ, धरना दिएर बसिरहेको छन् त्यहाँ। यो
र यो केन्द्रमा हिजो जाने विधान व्यवस्था थियो, वैधानिक व्यवस्था अहिले जानु पर्दैन, जिल्लाले टुङ्ग्याउँछ र क्षेत्रले टुङ्ग्याउँछ र सिफारिस गर्ने कुरामा सबभन्दा बेस्ट मानिसलाई सिफारिस गर्नुपर्छ।
अब जिल्लाबाट टुङ्ग्याउँछ, जिल्लाले टुङ्ग्याउँछ
यदि त्यो बेमानी त्यो राम्रो मानिसलाई सिफारिस गरिएन भने त्यो ठुलो धोका हुनेछ। म त्यो अनुरोध गर्न चाहन्छु नेपाली कांग्रेस कैलालीका जनता दाजुभाइलाई, कार्यकर्ताहरूलाई, समुदायका दाजुभाइलाई, इलाकालाई, केन्द्रलाई पनि मेरो भनाइ के छ भन्दाखेरि यो पटक हाम्रो विधानमा व्यवस्था भए अनुसारकै तल्लो तहमा, तलैबाट स्थानीय तहमा, स्थानीय तहबाट केन्द्रले होइन कि जिल्लाले र प्रदेश तहबाटै यो सबै महानगरसम्म टुङ्ग्याओस्, उपमहानगरसम्म टुङ्ग्याओस् भन्ने मेरो भनाइ छ।
होइन? केन्द्रीय नेतृत्वलाई पनि तपाईँ त केन्द्रीय सदस्य हो नि, केन्द्रलाई पनि यो कुरा भन्न सक्नु पर्यो नि तपाईँले।
विधानमा अहिले नयाँ नेपाली कांग्रेसको जो विधान आएको छ त्यो विधानमा पनि त्यो व्यवस्था छ।
विधान अनुसार चल्दैन, तपाईँहरू विधान मिचेर हिँड्छ कङ्ग्रेसले।
हिजोको व्यवस्था आमूल परिवर्तन भएको छ र यो टिकट अब बिस्तारै यो कार्यान्वयन हुँदै हुँदै गइराखेको छ।
विधानमा लेखेका कुरा खोइ कार्यान्वयन भएको तपाईँहरूले पार्टीमा?
यो कार्यान्वयन हुन्छ, तपाईँ हेर्दै जानुहोस्, आशावादी हुनुहोस्, विश्वास गर्नुहोस्। यो पटक सबभन्दा राम्रो मानिस जो छ त्यसले टिकट पाउँछ।
अब गठबन्धनको कुरा, तपाईँ केन्द्रमा गठबन्धन छ तपाईँहरूको केन्द्रीय सरकारमा, अब त्यो गठबन्धनलाई स्थानीय तहसम्मै लिने कुरा भइराखेको छ।
हजुर छ।
यी कार्यकर्ताहरू रुष्ट छन्, कङ्ग्रेस एक्लै जानुपर्छ भनिराखेका छन्। तपाईँहरू गठबन्धनको पक्षमा हो कि विपक्षमा हो कि केन्द्रमा के कुरा भइराखेको छ, यो के हो, यसको बारेमा प्रश्न पारिदिनुहोस्। यो स्थानीय निर्वाचनमा गठबन्धन हुन्छ कि हुँदैन?
अब यो गठबन्धनका बारे म केन्द्रीय सदस्य हुँ र मलाई कैलाली खटेको हो। कैलालीका सम्पूर्ण आदरणीय श्रोता दाजुभाइहरू, पार्टीका नेतागणहरू, मिडियाका साथीहरूलाई मेरो भनाइ प्रश्न छ। अहिले अरू कुरा पूर्ववत रहेमा केन्द्रीय सरकार गठबन्धनमै बनेको छ।
अरू कुरा अदल बदल नहुन्जेलसम्म केन्द्रीय सरकार गठबन्धनमा छ, तर प्रदेश सरकार स्थानीय सरकार का बारेमा अब आगामी दिनमा हुने निर्वाचनका बारेमा हामीले निर्णय हुन बाँकी छ। हामी छलफलमा छौँ।
होइन, अहिले सत्तामा
छलफलमा भएको विषयलाई मैले यो निर्णय भइसक्यो, अब गठबन्धन हुन्न, अब गठबन्धन ग्यारेन्टी हुन्छ, भइहाल्यो या हुनुपर्छ, मेरो चाहना यो छ भन्ने कुरा होइन। म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, जिम्मेवार मान्छेले म यो जनताको कुरा पनि म बुझ्न आएको छु।
होइन, तपाईँले धारणा बताउनुहोस् न, तपाईँ जिम्मेवार केन्द्रमा गठबन्धन छ अनि त्यो गठबन्धनलाई तलसम्म ल्याउनु पर्दैन?
जनताको के भनाइ छ, वडाका साथीहरूको भनाइ के छ, समुदायका साथीहरूको भनाइ के छ, बस्तीमा के भन्छन्, गठबन्धनलाई जुन जिल्लाले, जुन क्षेत्रले, जुन प्रदेशले, जुन वडाले हामीलाई गठबन्धन चाहियो भन्छन्, हामी त्यो वडालाई अधिकार दिन्छौँ र
अनि तपाईँ आफ्नो आफ्नो कुरा मात्रै गर्ने, अन्य पार्टीको कुरा हेरिदिनु पर्दैन?
वडाले गरेको निर्णय सबभन्दा महत्त्वपूर्ण हो। र
होइन, कङ्ग्रेसको एकल धारणा हुन्छ र गठबन्धनमा भने उहाँहरूलाई पनि त अवसर दिनु पर्ला नि त।
होइन, गठबन्धनमा पहिलो नम्बर हाम्रो पार्टीमा छलफल हुन्छ। त्यो पार्टीमा छलफल भइसकेपछि अरू गठबन्धन
केन्द्रमा पनि मत विभाजन छ, स्थानीय तहमा गठबन्धन गर्नु हुँदैन भन्ने एक थरी नेताहरूको भनाइ छ। केन्द्रीय नेता महामन्त्री लगायतका कतिपयहरूको स्थानीयलाई दिनुपर्छ अधिकार भन्ने कुरा छ। केन्द्रीय सभापतिदेखि लिएर होइन यो स्थानीय तहसम्मै जानुपर्छ भन्ने छ। त्यही उच्च स्तरीय मिटिङमा त्यही कुरा भइरहेको छ भन्ने हुन्छ। कार्यकर्ता यहाँ रुष्ट छन्, यसलाई कसरी मिलाउनुहुन्छ तपाईँहरू?
होइन। यो के भन्दाखेरि कार्यकर्ता रुष्ट छन्, आफ्ना आफ्ना व्यक्तिगत कुराहरू भएका होलान्। त्यो महामन्त्रीले भनेको पनि व्यक्तिगतै होला, सभापतिज्यूले भने पनि व्यक्तिगतै होला, कुनै अरू मानिस।
आधिकारिक निर्णय भएको छैन,
नेपाली काङ्ग्रेसले आधिकारिक निर्णय नगरुन्जेलसम्म केन्द्रीय सरकार गठबन्धनमै छ, प्रदेशको धेरै ठाउँमा गठबन्धन सरकार अहिले बनेको छ। खालि सुदूरपश्चिममा मात्रै नेपाली काङ्ग्रेसको गठबन्धन सरकारमा हाम्रो समावेश भएको छैन। हामीले सुदूरपश्चिममा पनि नेपाली काङ्ग्रेसलाई गठबन्धनमा मिलाउने हो भने सरकारमा सामेल गर भनेर आवाज गरेका छौँ। तर त्यसभन्दा बाहेक तल स्थानीय तहको सम्बन्धमा पनि छलफल भइराखेको छ।
आधिकारिक निर्णय भएको छैन।
गठबन्धन राम्रो छ भन्ने पनि छन्, गठबन्धन गर्नै हुन्न भन्ने पनि जनताहरूका माझमा छ। त्यो जनमत संग्रह गर्न पनि हामी आएका होइनौँ, तर जनताको राय अवश्य पनि हामी वडा वडा, टोल टोल, गाउँपालिका, नगरपालिका र समग्र जिल्ला कार्य समितिका साथीहरू, क्षेत्रीय साथीहरूको राय बुझेर मेरो प्रतिवेदनको अंश एउटा गठबन्धनको बारेमा पनि केन्द्रमा मैले राय दिने कुरा तपाई मार्फत म जानकारी गराउन चाहन्छु। गठबन्धनको अन्तिम टुङ्गो लागिसकेको छैन यो निर्वाचनका लागि। अहिले त नेपाली काङ्ग्रेसका आदरणीय जनताहरूलाई अनुनय विनय गरेर जनताको ढोकामा जानुहोस्, जुनसुकै पार्टीका मानिस हुन् तिनको घर दैलोमा पुग्नुहोस् र काङ्ग्रेसका लागि अनुनय विनय गर्नुहोस्, काङ्ग्रेसलाई बलियो बनाउनुहोस्। जुन ठाउँमा काङ्ग्रेस एक्लै जित्न सक्छ, कुनै हालतमा पनि नेपाली काङ्ग्रेसले कसै अरू पार्टीको सहारा लिन नपर्ने अवस्था साँच्चै छ भने हामी गठबन्धन नगर्न पनि सक्छौँ। तर
अनि तपाईँहरूले स्थानीयमा नगरेपछि गठबन्धन केन्द्रमा रहन्छ त्यो?
अब यो कुराकानीका लागि अहिले छलफल भइसकेको छैन। खालि विचार विमर्श, स्थलगत भ्रमण र जनता कार्यकर्ताका कुरा सुनेर एउटा प्रतिवेदन लिई पछि चुनावको पूर्व सन्ध्यामा यो विषयमा अन्तिम टुङ्गो नेपाली काङ्ग्रेस केन्द्रीय समितिले लगाउनेछ।
अहिलेसम्म छलफल भएको छैन, टुङ्गो छैन।
अहिले यो विषय छलफलमा राम्ररी प्रवेशै गरेको छैन।
अब अर्को विषय, अब स्थानीय तहको निर्वाचन पनि आउँदैछ।
हजुर,
अब एमसिसीको यत्रो जनता जनमत विपक्षमा छ, अनि कङ्ग्रेसलाई तपाईँहरू भोट दिन्छन्, पहिलो पार्टी बनाउँछु भन्नुहुन्छ, जनता यत्रो विपक्षमा सुन्नु भएको छैन, देख्नु भएको छैन तपाईँले? एमसिसीको विरोध गर्दा गर्दै तपाईँहरूले पास गर्नुभयो, कङ्ग्रेसको एक एजेन्डा, प्रमुख एजेन्डाका साथ पास भयो भनेर जनताले विरोध गरिराखेका छन्, किन बुझाउन सक्नु भएन यसको बारे?
होइन, हेर्नुहोस्, यो कङ्ग्रेसले विरोध, नेपालको सबभन्दा ठुलो शक्तिशाली संस्थाको हो संसद हो। संसद सदस्यलाई चुनेर कसले पठाएको छ? जनताले। जनताको सर्वोच्च निकाय भनेको संसद हो। एमालेको सरकारमा गएका प्रधानमन्त्रीले, रक्षा मन्त्रीले, ऊर्जा मन्त्रीले, परराष्ट्र मन्त्रीले त्यो सही गरेको छ, एमसिसी गर्नुपर्छ भनेर टेबल गरेको छ।
ठिक, केन्द्रमा होइन, जनताको कुरा गर्दैछु म।
माओवादीले पनि त्यो टेबल गरेको छ। अनि उनका परराष्ट्र मन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री सबैले गरेको छ। कुन पार्टी छ जसले एमसिसी पास गर्नुहुन्न भनेको छ? राष्ट्रिय पार्टीहरू मजदुर किसान पार्टीलाई हेरेर अनि बाहिरका नेत्रविक्रम चन्दलाई हेरेर यो एमसिसी पास गरेर खै त अहिले एमसिसी पास भएपछि ती जनता कहाँ गए?
जनता त्यत्रो सडकमा देख्नु भएन?
अब अहिले जनता बुझ्दैछन्।
बुझिसके जनताले?
60 अर्ब रुपियाँ नेपालमा अमेरिकाले दिन्छ, न ब्याज लिन्छ, अनुदानको रूपमा छ। अब एसियन ब्याङ्कबाट ब्याज पनि तिर्ने, ऋण पनि फिर्ता गर्ने, राम्रो भन्ने। अनि चाइनाको एक्जिम ब्याङ्कले ऋण पनि दिने, ब्याज पनि दिएको राम्रो मान्ने। इन्डियन ब्याङ्कले दिएको ऋण फिर्ता गर्नुपर्ने, ब्याज तिर्नुपर्ने, त्यो राम्रो मान्ने। अनि युरोपका संस्थाहरूले एडिबीले दिएको ब्याज र ऋण तिर्नुपर्ने ऋण, नेपाल ऋणै ऋणले चलेको छ, अनुदानै अनुदानले चलेको छ।
किन विरोध भइरहेको छ?
त्यस कारणले त्यो नबुझेर कागले कान लियो भन्दैमा नेपालमा अमेरिकन सेना कहिले पनि आउँदैन।
अनि तपाईँ बुझाउन सक्नु पर्यो नि त कङ्ग्रेसले।
भारतको आउन सक्छ, चीनको आउन सक्छ सेना। यहाँबाट 10-15 हजार किलोमिटर टाढा रहेको अमेरिकनले सेना पठाउनुपर्छ। उसले एउटा त्यहाँनिर जो ड्रोन पठाइदियो भनेपछि 10 लाख ड्रोन पऱ्यो भनेपछि नेपालका प्रत्येक घरमा ध्वस्त गर्न सक्छ। त्यो जनतालाई बेकुफ बनाउनका लागि, जनतालाई बेकुफ बनाएर नेपाल राष्ट्रका विरोधीहरूले आफू सत्तामा जाने बेला एमसिसी ल्याउँ, एमसिसी पास गरौँ भन्ने, पहिलो भड्याङ चढ्ने, दोस्रो भड्याङ चढ्ने, तेस्रो भड्याङ चढ्ने, अथवा लास्टको बेला रोक भन्ने, यी कम्युनिस्टहरूको चरित्रै यस्तो छ।
कसले बनाएको, कसले बनाएर बेकुफ हो? कसले बनायो बेकुफ?
अब राप्रपा पनि त्यही हो। सबैले यो एमसिसी ल्याउनुपर्छ भने प्रारम्भ गरे, निवेदन गरे, बिन्ती गरे, प्रपोजल बनाए, योजना बनाए, सब नेपालीले बनाएको हो, अमेरिकाले बनाएको होइन। अमेरिकाले बिजुलीका लागि दिन्छु, अमेरिकाले सडकका लागि दिन्छु, अमेरिकाले यति नोकरी गर्ने भन्ने त्यो केही होइन। नेपालीले त्यो अनुसार योग्यता पेश गर्यो, प्रपोजल पेश गर भने प्रपोजल पेश गरे, प्रस्ताव राख्यो, सही गरे, सबै परराष्ट्र मन्त्रीले सही गरेका छन्, सबै रक्षा मन्त्रीले सही, सबै ऊर्जा मन्त्रीले गरेका छन् र जनताले विरोध गरेको छ।
होइन, नेताको कुरा छैन, जनताको कुरा गरिराखेको छु मैले। विरोध जनताले गरेका छन् नि।
जनताकै प्रतिनिधिहरूले संसदमा राखेर नेपाली काङ्ग्रेसको अहिले सरकार छ, हिजो केपी ओली सरकार थियो, त्योभन्दा अगाडि प्रचण्डको सरकार, त्यो केही पनि गर्दैन।
यसलाई बुझाउन छ तपाईँहरू यो कुरा जनतालाई। यसले चुनावमा असर गर्छ गर्दैन? कङ्ग्रेसलाई
यसको अहिले पास भएको यति दिन भइसक्यो, खै त अमेरिकन सेना आएको छैन, खै त त्यहाँनिर जो खालि भन्ने हुन्। त्यो के भन्दाखेरि नेपालले अहिलेसम्म चाइनिज सहयोग लिनै पर्छ, इन्डियन सहयोग लिनै पर्छ, बेलायत अमेरिकाको सहयोग लिनै पर्छ, युरोपको सहयोग लिनुपर्छ, अरबको सहयोग लिनुपर्छ। नेपाल विदेशी राष्ट्रको सहयोगबाट यो चलिराखेको छ।
सहयोग बिना चल्न सक्दैन नेपाल।
जुन दिनमा नेपाली काङ्ग्रेसले यो देशलाई विदेशीलाई सहयोग गर्ने राष्ट्र बनाउन चाहन्छ, समृद्ध बनाउन चाहन्छ, द्वन्द्वबाट मुक्त गराउन चाहन्छ, शान्ति कायम गर्न चाहन्छ, त्यसै कारणले हिजोका दिनमा नेपाली काङ्ग्रेसले आफ्नो सिद्धान्त विपरीतै गएर पनि हतियार चलाएका माओवादीहरूलाई शान्ति सम्झौतामा ल्याएर यो देशको अनुहार हाँसो गर्न उठाउन, जनताको अनुहारमा हाँसो ल्याउन, देशको विकास गर्न, समग्र नेपाललाई आत्मनिर्भर बनाउनका लागि जो कोसिस गरिरहेछ त्यो अधुरो छ, त्यो अपुरो छ।
कहिले समृद्धि हुन्छ आर्थिक? अब कहिले आर्थिक समृद्धि?
त्यो काम पुरा गर्नका लागि एउटा महत्त्वपूर्ण आयोजना हो, नेपालको सबभन्दा ठुलो आयोजना विदेशीले दिएको मध्ये यो हो एमसिसी। त्यस्तै भारतले दिन्छ भने पनि लिनुपर्छ, चाइनाले दिनुपर्छ भने लिनु, तर राष्ट्रिय हित सबभन्दा ठुलो कुरो हो।
आफै
नेपालको हित जुन आयोजनाले हुन्छ त्यो लिनुपर्छ।
सबभन्दा राष्ट्रघाती तपाईँ, सबभन्दा राष्ट्रघाती तपाईँको असमको नेता भीमरावलको कुरा सुन्नुभएको छैन?
शर्त होइन, शर्त राष्ट्र
राष्ट्रघाती सबैभन्दा कदमी भन्नुभएको छ उहाँले, भन्नुहोस् त।
ए बाबा, उहाँ उपप्रधानमन्त्री हुँदा रक्षा मन्त्री हुँदा पनि त्यो एमसिसी थियो। एमसिसी त्यसै क्याबिनेटले पनि पास गरेको छ, अहिले मात्र पास गरेको छैन।
सबभन्दा राष्ट्रवादी त भीमरावल भनिरहेका छन् जनताले अहिले।
त्यो उहाँ रक्षा मन्त्री हुँदाखेरि कालापानी लिपुलेखको ठुलो कुरा गर्नुहुन्छ, उहाँले न एउटा पुलिस राख्न सक्नुभयो, न एउटा सेना राख्न सक्नुभयो। उहाँ कालापानी लिपुलेखको पनि विरोध गर्नुहुन्छ। त्यो नैतिक जिम्मेवारी दिनु पर्यो। रक्षा मन्त्री हुँदा एउटा वनपालेले चलाएको लिपुलेख कालापानीमा एउटा पुलिस चौकी राख्न सक्नु भएन, सेनाको चौकी राख्न सक्नु भएन। त्यस्तै गरेर उहाँ आफू उप प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री हुँदाका बखतमा यो एमसिसी यो देशमा ल्याउने निर्णय भइसकेको थियो। कुन प्रधानमन्त्री छ, कुन कम्युनिस्ट छ, कुन राप्रपाका मान्छे छन्, कुन मधेसका पार्टी छन् जसले एमसिसीमा सही नगरेको होस्, ती सबले ल्याउने बेला ल्याउने भन्ने हेर्नुहोस्, 5 वर्ष, 10 वर्ष, 15 वर्षदेखि एउटा इष्टमित्र बनाउनका लागि सम्बन्ध, यो जम्मै स्वार्थको कुरा हो।
यो खालि विरोधका लागि विरोध मात्रै हो। त्यसो भने के का लागि विरोध गरिरहेका छन् नेताहरूले? अहिले किन विरोध गरे होला भन्नुहोस् त? अहिले किन विरोध गरेका छन्?
नेपालीहरूले बुझिसकेका छन् यी विरोध किन गर्छन्, के कारणले गर्छन्। उग्र राष्ट्रवादले नेपाललाई घाटा पुर्याउँछ। नेपालमा उग्र राष्ट्रवादको काम छैन, उग्र धर्मको कुरा गरेर पनि काम छैन। नेपाल राष्ट्रको गरिमा यसलाई भारत र चीनको बीचमा रहेको जनसङ्ख्या विश्वको झन्डै 1/3 जनसङ्ख्या भएको दुईटा छिमेकी मुलुकहरूको बीचमा नेपाललाई बचाएर राख्न गाह्रो छ। यो देश समृद्ध हुन्छ, भविष्य नेपालको उज्जवल छ। नेपाली नेपालमा कुनै विदेशीको सेना आउने कुरामा नेपाली कांग्रेस किमार्थ सह्य हुने छैन। यो एमसीसीलाई राष्ट्रिय स्वार्थ अनुसार नेपाली जनताको अनुहारमा हाँसो ल्याउनका लागि, बिजुली भारतलाई बेच्नका लागि र यहाँका सडक फराकिला बनाउनका लागि, नेपाली जनताका छोरालाई रोजगारी सिर्जना गर्नका लागि यो मेरुदण्ड प्रोजेक्ट भएको कुरा अबको यो 5 वर्षका लागि मात्रै 60 अरब अहिलेको यो डलरको भावले 55 अरब पुगेको थियो, अहिले 60 अर्ब यो रकम छ। यो रकमलाई नेपालको हित अनुकूल नेपाली कांग्रेसले लिनुपर्छ। नेपाली कांग्रेस सत्ता पक्षमा रहँदा प्रतिपक्षमा रहँदा जहिले पनि जिम्मेवारी पूर्ण तरिकाबाट यो एमसीसी को पक्षमा रह्यो र नेपाली कांग्रेस मात्र यस्तो पार्टी हो जो सदैव जे चिज बोल्छ त्यही चिजमा अडेको यो पनि एउटा उदाहरण हो।
त्यसो भए यसलाई चाहिँ सही सदुपयोग हुन्छ
यो सदुपयोग हुन्छ। यसमा कुनै हालतमा तपाईको रेडियो मार्फत म भन्न चाहन्छु, यो दुरुपयोग भयो। यो यस मार्फत अमेरिकन सेना आयो भने म पनि राजनीतिबाट सन्यास लिनेछु। नेपाली कांग्रेसले यदि यो नेपाल राष्ट्रको विरुद्धमा प्रयोग गर्यो भने म पनि कांग्रेसमा रहन्न। त्यस कारणले गर्दाखेरि यो कांग्रेस विरुद्धमा र नेपालको मुलुकको विरुद्धमा अब के भन्दाखेरि अरू देशलाई नेपाललाई ऋणको भार बोकाउनेहरूले यो के भन्दाखेरि अनुदान रकम ब्याज नतिर्नुपर्ने रकम नेपाललाई फुस्सामा आउँदा पटक पटक बिन्ती गर्दा, लेख्दा, अनुरोध गर्दा अहिले नेपाल भन्नुहुन्छ भने तपाईँ झन्डै झन्डै तरल अवस्था समाप्त भएको अवस्था छ। नेपालमा मुद्राको अभाव भएको बेलामा यो सरकार चलाउन, सरकारका कर्मचारीलाई तलब खुवाउन धौधौ परेको बेलामा 60 अरब रुपियाँ हाम्रो मित्र राष्ट्रले धेरै लामो समयदेखि यो दिन खोज्दैछ, अनुरोध हामी गर्दैछौँ। यो बेला विरोध किन? जस्तो तपाईँको 10-15 वर्षदेखि इष्टमित्र बनाऊ भनेर एउटा दुलहीलाई माग्ने, उसका लागि सब चिज दिने, माग्ने पनि पठाउने, अनुरोध पत्र पठाउने, बिन्ती गर्ने, सारा चिज गर्ने, गहना पनि लगाइहाल्ने, मण्डपमा बसाइहाल्ने, पुजारीलाई पनि साँची राख्ने, जब सिन्दुर हाल्ने बेलामा भव भव सिन्दुर नहाल भने जस्तो बेमानी काम हो। त्यस कारणले यो चिज जे चिज यदि त्यो दुलही राम्री थिएन भने पहिल्यै भन्नु पर्यो।
भने एमसीसी ठिक हो भन्ने तपाईँको धारणा आइसक्यो।
त्यसमा एमसीसी नेपालको हितका लागि अत्यन्त ठिक छ। यो प्रोजेक्ट यदि यो नेपालमा एमसीसीले कुनै राष्ट्रद्रोह गर्यो, जनता विरोधी काम गर्यो, नेपाली जनताका छोरीहरूलाई केही बलात्कार गर्ने काम कसैले गर्यो भने अमेरिकामा सबभन्दा डिबी भरेर जाने कम्युनिस्ट हो। सबभन्दा अमेरिकामा रहेका नेपाली छोरीबेटीहरूलाई कस अमेरिकन सेनाले बलात्कार गरेको छ र नेपालमा आएर उसले बलात्कार गर्नु पर्यो। त्यस कारणले यो झुट्टाका पछाडि नलागौँ। यो एमसीसी नेपालको राष्ट्रिय हितमा छ। यो सबै दलले पास गरेको हो। इमान्दारितापूर्वक सत्तामा रहँदा प्रतिपक्षमा रहँदा कांग्रेस यसैमा लाग्यो र यो काम गर्यो। शेरबहादुर देउपा सरकारलाई म धन्यवाद दिन चाहन्छु।
ल अब हामी
यो एकदम यी सब जो जुलुस गरेर उफ्रन्छन्, सडकमा उफ्रने पनि, सदनमा उफ्रने, सदनमा होइन,
चुनावमा देखाइदिन्छौँ। अब त भन्नुभएको छ उहाँहरूले, चुनावमा देखाइदिन्छौँ, यो एमसिसीको पक्षमा आउनेला भन्नुभएको छ उहाँहरूले।
सदनमा उफ्रने, सदनभन्दा बाहिर उफ्रने, सडकमा उफ्रने सब एमसीसी कै मान्छे हुन्। हेर्नु होला तपाईँ, अबको केही दिनपछि यो एमसीसी वाला हाम्रो के अरे कमल थापाजी पहिला राजा नभएको संविधान भयो भने हामी जान्नु, राजा नभएको संविधान हुँदाखेरि आफू उप प्रधानमन्त्री खान जाने, धर्मनिरपेक्ष भएको परिस्थितिमा हामी छैनौँ भन्ने मान्छेले त्यो धर्मनिरपेक्ष भएको संविधान जारी भएपछि जुलुस नारा बन्द गर्नुभयो कमल थापाले। त्यस्तै नेपालका कम्युनिस्टहरू यो खालि राष्ट्रघात भनेर आफूले जनताको दिल जित्नका लागि र कांग्रेसलाई अप्ठ्यारो पार्नका लागि जो भने तापनि वास्तविकता के हो, यो केही होइन।
यसलाई केही असर गर्दैन भन्ने तपाईँले भन्नुभयो।
यो केही मानिसहरू, केही साना पार्टीहरूले चुनावको बेला एमसीसी एमसीसी भन्ने छन्। जनताले थाहा पाउनेछ, प्रत्येकको घर घरमा हामीले किताब पुर्याउनेछौँ एमसीसी के हो भनेर।
अब अन्त्यमा समय सकिन लागेको छ।
हरेकको
एमसिसीको बारेमा ठिक छ, तपाईँको धारणा सुन्यो एमसिसीको बारेमा। अब तपाईँहरूले प्रश्न पार्छु पनि भन्नुभएको छ, के पुर्याउँछ भन्नुभएको छ।
हो
अब अन्त्यमा समय सकिने लागेको छ, छोटकरीमा कङ्ग्रेस अब कस्तो घोषणापत्र एकदम छोटकरीमा है, ठ्याक्कै अब जनताका अपेक्षा कङ्ग्रेसले कसरी पुरा गर्छ?
हजुर।
तपाईँ पहिलो पार्टी बन्ने भन्नुभएको छ, त्यसका लागि तपाईँहरूको आधार के के हो? कस्ता खालका जनताका चाहिँ जनअपेक्षा अनुसारको अभियान कङ्ग्रेसले अगाडि बढाउँछ? त्यो अभियानको आज सुरुवात हुँदैछ, छोटकरीमा बताउनुहोस्।
अब 21औं 22औं शताब्दीको प्रविधि युक्त देश बनाउन, भ्रष्टाचार निम्नतम भ्रष्टाचार, एसियाको सबभन्दा कम भ्रष्ट देशको रूपमा रूपान्तरण गर्न, नेपालमा आधुनिक शिक्षा दिलाउन, नेपालमा रोजगारीको प्रशस्त विकास गर्न, रोजगारी दिलाउन र नेपालमा सडक यातायात, नेपालको विद्युतीकरण र नेपाल मात्रै होइन नेपालका हरेक घरमा विद्युतीकरण पुर्याएर भारत र चीनलाई समेत बिजुली बेच्ने बनाएर विदेशी आर्जन नेपाललाई आत्मनिर्भर बनाएर त्यो बनाउनका लागि सडक यातायात, जल यातायात, पर्यटनको विकास, नेपालमा शान्ति व्यवस्था कायम गरेर नेपालमा कमभन्दा कम कर्मचारीको खर्च र बढीभन्दा बढी विकास खर्च गरेर नेपाली जनताको अनुहारमा हाँसो ल्याउने, युवाहरूलाई अगाडि बढाउने, युवा मैत्री, विद्यार्थी मैत्री शिक्षा योजनाहरू लागू गर्ने र नेपालको शिक्षाको स्ट्यान्डर्ड भारत र चीनको भन्दा पनि अझ राम्रो बनाउने र युरोपियन अमेरिकन स्ट्यान्डर्डको यो शिक्षा प्रणाली बनाएर नेपालको कुनै पनि युवालाई संसारभरि कहीँ पनि ठाउँ पाउने खालको बनाउने, नेपालका ठेकादारहरूलाई पनि विश्वमा जुनसुकै देशमा गएर ठेक्कापट्टा गर्न सक्ने बनाउने, नेपालका त्यहाँनिर जो के भन्दाखेरि जति पनि कन्सल्ट्यान्टहरू छन् नेपालको मिडियाहरूलाई आधुनिक मिडियाको रूपमा रूपान्तरण गर्ने, राज्यले जो प्रोटेक्सन दिनुपर्छ अपाङ्ग, दलित, गरिब, निमुखालाई प्रोटेक्सन दिएर लोकसेवा अनि शिक्षा र अनेक ठाउँमा जो राज्यले संरक्षण गर्नुपर्ने पछाडि परेको वर्ग, महिला, दलित, जनजाति, आदिवासी, मुस्लिम र मगर, तामाङ, गुरुङ, राई, लिम्बू र थारूहरूलाई कसरी संरक्षण गरेर तिनलाई विकासको माथिल्लो तहमा र राजनीतिमा पनि सबभन्दा घरिना बनाएर तिनलाई अगाडि ल्याउने कुरामा नेपाली कांग्रेस दत्तचित्त भएर लाग्नेछ। र नेपालको जसरी क्रान्तिलाई सफल बनाउन यी वर्गहरू दलित, जनजाति, मधेसी, मुस्लिम र राई, लिम्बू, गुरुङ, मगरहरू लागे, त्यसै गरेर अब नेपाली कांग्रेसलाई पहिलो नम्बरको पार्टी बनाउनका लागि नेपाली कांग्रेसले
तपाईँहरूले पहिला पनि यी कुराहरू भन्नुभएको थियो, विगतदेखि भन्दै आइरहनु भएको छ यी कुराहरू तपाईँहरू।
ती जातीय नेताहरू तयार गर्ने र विगतमा भनेको भन्दा यो पटक तपाईँ नेपाली कांग्रेसको यो अधिवेशनबाट पनि देख्नुभयो, अब तपाईँको नेपाली कांग्रेसको केन्द्रीय संरचना, जिल्ला संरचना, प्रदेश संरचना हिजोको चुनावसम्ममा हाम्रो अहिलेको आधुनिक अहिले सङ्घीय सिस्टमको पार्टीको संरचना पनि बनेको थिएन। नेपाली कांग्रेसको झन्डै 10 लाख क्रियाशील सदस्यहरूले यो देशमा गरेर करिब करिब 45 देखि 50 लाख नेपाली जनताको मत लिने खालको गृह कार्य नेपाली कांग्रेस गरिराखेको छ। तपाईँले देख्नुभयो गगन थापा, विश्वप्रकाश जस्ता युवाहरू महामन्त्री भइसके, नेपाली कांग्रेसमा अत्यन्त युवाहरू पनि आइसके। नेपाली कांग्रेसमा धेरै पुरानो पुस्ता शेरबहादुर देउबा जस्तो परिपक्व नेता जो जति गाली गरे पनि आखिरमा कम्युनिस्टहरूले त्यही शेरबहादुर देउबालाई कानमा राखेर अहिले देशको प्रधानमन्त्री बनाएका छन्। मधेसका पार्टीहरूले संविधान
अब एक्लै दुई तिहाई ल्याएर एक्लो प्रधानमन्त्री बन्न सक्छ, अब नेतृत्व गर्न सक्छ कङ्ग्रेसले अब चुनावमा?
अब हेर्नुहोस्,
कम्युनिस्टलाई बोकेर तपाईँहरू सधैँ हिँड्नुहुन्छ।
नै
एक्लै अब आउने चुनावबाट एक्लै कङ्ग्रेस अगाडि बढ्न सक्छ दुई तिहाई ल्याएर?
नेपाली कांग्रेस सकेसम्म बढीभन्दा बढी नेपाली जनताको मन जितेर जान चाहन्छ। अब त्यो परिस्थिति हेर्नुहोला र के हुन्छ, छलफलको विषय हो, हाम्रो शक्तिमा भर पर्छ। हामीलाई जनताले कसरी हेर्छन्, जनताले जुन आवश्यकता ठान्छन् हामी जनताका आधारमा चल्छौँ। जनताले गठबन्धन यो वडामा पनि गर भने हामी गर्नेछौँ, जनताले गठबन्धन चाहिँदैन भन्यो भने हामी जनताका बीचमा जानेछौँ, कार्यकर्ताका बीचमा जानेछौँ र हाम्रो निर्णय केन्द्रले निर्धारण गर्ने छैन, आवश्यकताले निर्धारण गर्नेछ। कैलाली जिल्लाको आवश्यकताले निर्धारण गर्नेछ, कैलालीको वडाले निर्धारण गर्नेछ, कैलालीको सङ्घीय क्षेत्रले निर्धारण गर्नेछ र केन्द्र कुनै हालतमा पनि यो गठबन्धनमा हाबी रहने छैन।
केन्द्रले कुनै पनि दबाब, कुनै पनि निर्देशन दिँदैन।
जनता सबभन्दा ठुला हुन्, दबावमा र निर्देशमा पर्ने छैन, जनता ठुला हुन्।
जे छ
त्यो वडा समिति, त्यो गाउँ समिति, त्यो नगर समिति, त्यो क्षेत्रीय प्रदेश समिति हो।
स्थानीय संरचनाले गरेको सिफारिस निर्णय कार्यान्वयन गर्छ।
हामी स्थानीयतालाई राजनीतिमा स्थानीयता सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामी स्थानीयतालाई महत्त्व दिनेछौँ। कैलाली जिल्लाको भावभङ्गी कैलाली जिल्लाले निर्धारण गर्नेछ र त्यो काठमाडौँबाट, राजधानीबाट त्यो निर्धारण हुने छैन। कैलालीका आदरणीय चेतनशील नागरिक हुनुहुन्छ, चेतनशील जनता हुनुहुन्छ। गठबन्धनको माग गर्नुभयो भने गठबन्धन हुनेछ, गठबन्धनको विरोध गर्नुभयो भने हामी एक्लै पनि लड्नेछौँ। यो कुराका लागि हामी तयार छौँ।
हस् हस्, समय र संवादका लागि धन्यवाद। तपाईँको यो वचन कैलालीका जनताले पक्कै पनि चाहिँ आश्वासन मात्र होइन, यो पुरा भएको हेर्न पाएका छौँ।
हवस् हवस् युवराज न्यौपानेजी, धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँको रेडियो पश्चिम आवाजमा जनताका माझमा मेरो यो कैलाली जिल्लाको बसाइलाई र हाम्रो अभियानलाई जनता सामान्य पुर्याउन गर्नुभएको यो उसका लागि म पनि आभारी छु। धन्यवाद।
हस्
तपाईँको रेडियोको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु।
हस्, धन्यवाद संवादका लागि, समयका लागि।
हवस्।
आदरणीय श्रोता दर्शक, उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका केन्द्रीय सदस्य पुर्व मन्त्रि गोविन्द बहादुर शाह। आजदेखि सुरु गर्ने नेपाली कंग्रेसको अभियान घर घर जाउँ कंग्रेस जिताउँ अभियानका सँगसँगै अब आउने राजनीति, स्थानीय तहको निर्वाचन लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजका लागि आजका कुराको निर्धारित समय सकिएको छ। भोलि अर्का अतिथि र बहसका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक मदन शाहीलाई धन्यवाद। युवराज न्यौपाने बिदा हुन्छु। नमस्कार।